गोर्खा दुर्गा भवानी मन्दिर।
शिशिर दा, शिशिर
नमस्कार सर। हो चाहिँ के अरे मैले बुझिनँ नि।
फ्रेसर्स मिट, क्लास 10 पास भएको नानीहरू।
मेरो सानो सब्सक्राइबर ल हेर्छौ, मलाई चिन्छौ? के हो मेरो नाम अरे?
जसले हामीलाई गौतम भाइलाई बोलाउनु पर्छ भनेर एकदम स्पेसल रिक्वेस्ट दिनुभएको थियो दादा, प्लिज।
अझै मनमा ढुकचुक ढुकचुक गरिरहेको छ कि डरले हो कि कुनै किन हो? हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज म हिँडेको लालचन यानि कि नमङसङ। किन हिँडेको लालचन भन्दाखेरि आज प्रोग्राम छ अरे हाम्रो गोर्खालीहरूले। कोही के प्रोग्राम राख्नु छ, प्रोग्राम हो त्यहाँ लालचनको दुर्गा मन्दिरमा। अनि यहाँ चाहिँ म र गर्नु भएर हिँडेको। अनि हिजो फोन गर्नु थियो मलाई, तिम्रो माध्यमबाट पनि देखाऊँ सबैलाई हाम्रो गोर्खालीहरूको प्रोग्राम भनेर भन्नुभयो। अनि त्यही भएर म र गर्नु भएर हिँडेको। रूपा र बिट्टु आज धान रोप्ने मेलो छ उम्लकोटमा, उम्लकोटतिर गयो। अनि म र गर्नु भएर जाने उता। गोर्खालीहरूले केही प्रोग्राम राखेछन् भनेर सुनेपछि म नजाने त कुरै भएन। मैले त भिडियो बनाएर सपोर्ट गर्छु होइन, हजुरहरूले पनि एउटा लाइक र कमेन्ट गरेर मलाई सपोर्ट गर्नु। मैले भिडियो बनाएर उहाँहरूलाई सपोर्ट गर्छु। सबै सपोर्टमै चल्ने हो, सपोर्टमै चल्छ सबै। गर्नु मसँग गएर गर्नुले मलाई सपोर्ट गर्छन् भनेको गर्नु आएनन्, अझै पनि आएछन्। ए गर्नु घिउसु बोकेर आएछन् आज। घिउ कहाँ लाने हो? मन्दिरमा चढाइदिने क्या? ल गर्नुले आधा किलो घिउ लिएर आएछन्। त्यो एकजना माग्नुभएको थियो, घिउ चाहिँ त्यहाँ लगिदिन छ। म गर्नु भने हिँडेको अहिले गाडीमा चढेर, गाडी हो, तेल पनि छैन गाडीमा, पहिला तेल हाल्न जानुपर्छ गर्नु। त्यही प्रोग्रामहरू गर्छन् होइन, त्यहाँ चाहिँ हेर्न नभुल्नु। गोर्खालीहरूले थोरै भए पनि हाम्रो सिलङमा चाहिँ के छ भन्दाखेरि थोरै भए पनि आफ्नो कल्चर भुलेको छैनन् कसैले पनि, गरिरहेको छन् रङ्गो रमाइलो यताउता आफ्नो कल्चर सबैले मनाइरहेको छन्। त्यही भएर कसैले पनि हेर्न नभुल्नु, लाइक गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गर्नु। कमेन्ट गरेपछि मलाई पनि हौसला हुन्छ अरू अरू ठाउँमा जाने, त्यस्तै त्यस्तै कल्चरहरू प्रोग्रामहरूमा जाने। धेरै नबोलिकन अझै जाऊँ, उहीँ गएर हेर्नु कस्तो हुन्छ के हुन्छ। मेरो मुखले त्यत्रो बोल्न नजाने पनि उहाँ गएर देखाएपछि अलग हुन्छ कुरो। टाइम भयो 1-2 बजेको प्रोग्राम छ, 1 घन्टा हामी पुगिन्छ। गोल्ड फिलिङमा आएर गर्नु मैले जुस खाइयो। फेरि आइतबार जता पायो त्यो दोकान खुलेको हुन्न, यहाँ मात्रै दोकान खोलेको रहेछ आज। नभए आज आइतबार सबतिर दोकान बन्द हुन्छ, यहाँ चाहिँ खुलेको रहेछ। अन्त धनी खेला, यो गरिब खेला होइन नि, यो धनी खेला। यहाँ गोल्फिङ भनेको कारण गोल्फ खेल्छ नि, त्यही भएर। ल हामी आइयो यहाँ डेमसियाङ माथि जाने हो, र अगाडि पोलो जान्छ, हामी चाहिँ जाने। नमङसङ भनेको अब यहीँ हो, माथि अलिकति माथि आइहाल्यो। यहाँ छ बजार, नमङसङको बजार। यहाँ माथि हामी जाने दुर्गा मन्दिर छ, कहाँ छ खोज्न पर्छ। यहाँ यहीँ रहेछ दुर्गा मन्दिर। पार्किङ कहाँ छ खोइ? यो होइन दुर्गा मन्दिर, यो होइन गोर्खा दुर्गा मन्दिर यहीँ त हो नि। त्यो अगाडि गएर डुलेर आउनु कहाँ पुगिन्छ रहेछ। एउटा गर्नु दुर्गा मन्दिर तल छोडेर आइयो, पार्किङ नपाएर। यता कता पार्किङ खोज्न पऱ्यो। गाडी राख्ने ठाउँ त पाइयो, यहाँ ल्याएर एकदम गाडी दाइले भनिदिनु, गाडी राख्ने ठाउँ पार्किङ देखाइदिनु, अनि गाडी राख्यो न हामीले नभेटिने पार्किङ राख्ने ठाउँ। कहाँ बस्नुहुन्छ हजुर? घर कहाँ हो?
म त यहीँ हो।
यही हो, यही हो।
खालि कपडा चेन्ज गरेर आइहाल्छु।
ए ल ए ल ल आउँदै गर्नु है।
हामीले गरेको थिएँ कि प्रोग्राम। म फोन गर्दैछु, मन्दिरदेखि त्यो तल झर्नु के।
त्यही मन्दिरमै होला नि।
मन्दिरको तल त्यो ग्राउन्ड छ, त्यो मन्दिरकै तलै।
ए ल हुन्छ, हुनुहुन्छ होला नि त्यहाँ मान्छेहरू।
छ छ छ, म यहाँ फोन लगाइदिँदैछु।
ल ल ल हुन्छ, ल ल केही छैन।
ल ल।
ल हामी जाऊँ। यहाँ आइयो। यो गाउँको नाम चाहिँ के भन्छ कुनि, अब मलाई पनि थाहा छैन। नमङसङ त नमङसङ हो, के भन्छ नि त पनि थाहा भएन कि। कमलागाडी टू, ए नमङसङ टू जानेछन् गर्नुले भन्न नाम त। त्योभन्दा हामी धेरै माथि गयो, गाडी राख्यो त माथि पो गइछ। टाइमको त एकदम पक्का छौँ हामी। 2 बजे भन्नु थियो, ट्याक्कै 2 बजे चाहिँ यहाँ आइपुग्दाखेरि। गोर्खा दुर्गा भवानी मन्दिर, गोर्खा दुर्गा भवानी मन्दिर कार्यक्रम भएकै तलतिर होला। जाम जाम। स्कुलको ग्राउन्ड हो यो, यतै हो? हजुर हजुर। ल गौतम भाइ हजुर। ए यहाँ हो, ल माथि मन्दिर रहेछ भने तल एसेम्बली हल रहेछ। हजुर नमस्ते नमस्ते। ल आउ गर्नु।
ल ल भइहाल्छ।
यहाँ हुनुहुन्छ हाम्रो शिशिर दा, शिशिर सुब्बाज्यू, केसियर कल्चरल प्रोग्राम।
ए नमस्कार सर। हजुर। ए हजुर, यो के हो चाहिँ के अरे मैले बुझिनँ नि।
आज फ्रेसर्स छ, फ्रेसर्स मिट, क्लास 10 पास भएका नानीहरू जति छ नि हाम्रो गोर्खा नानीहरू यो नोमिङसोङमा, उनीहरूलाई आज हामीले सानो प्रोग्राम गरेर अब जान परिचय मतलब हौसला पनि दिने खालको यो दादाले बताइदिनुहुन्छ।
हजुर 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 हजुर। हो, हौसला पनि दिने खालको होइन? हो हो, राम्रो। ए ल भन्नु त।
एक्चुली यो कार्यक्रम चाहिँ हामीले पहिलादेखि गरिरहेको थियौँ।
हजुर हजुर
खास गरेर चाहिँ यो हामीले जो नानीहरू हुन्छ नि, अब पास भएर क्लास 10 पास भएर जाँदाखेरि उनीहरूलाई के भने नयाँ कलेज नयाँ स्कुलमा जाँदाखेरि एक्लो एक्लो फिल हुन्छ नि त होइन।
हजुर। हो हो।
जब हामी यहाँ उनीहरूलाई भेला भएर सँगै एउटा चिनजान भएपछि उनीहरू फेरि कुनै कुनै ठाउँमा जाँदा पनि एउटा साथीहरूको एउटा मतलब साथमा हुन्छ र उनीहरूलाई एउटा ढुक्क पनि लाग्छ।
हजुर हजुर। हो हो।
साथसाथै अब भन्दाखेरि के भन्यो भने अब कुनै पनि फिल्डमा होस् तिनीहरू अब त्यहाँ छ भने हामीले चाहिँ उनीहरूलाई गाइड पनि गर्न सक्छौँ।
हो
केही अब कोहीको प्यारेन्ट्सहरू यस्तो हुन्छ कि जसलाई केही ज्ञान जानकारी हुँदैन, त उनीहरू आएर हामीलाई सोद्धा पनि हामीले अब यस्तो यस्तो गर्नुपर्छ, त्यो हुनुपर्छ भने हामी जानकारी पनि दिन्छौँ होइन।
हजुर हजुर। ए
इन अ वे एउटा हाम्रो आफ्नो सानो समुदाय छ यो गाउँमा एउटा, हाम्रो आफ्नो समुदायको आफ्नो गोर्खा दाजुभाइको नानीहरूलाई चाहिँ एकजुट राखिकन उनीहरूलाई प्रगतिको मार्गमा अग्रसर हुनु।
हजुर हजुर। हो हो। ए अनि हरेक वर्ष गर्नुहुन्छ?
यो हरेक वर्ष हुन्छ, हरेक वर्ष यही टाइममा त होइन, अब जस्तो अब रिजल्ट भएपछि हाम्रो आफ्नो अब भनौँ न अलिकति समय मिलाएर साथीभाइहरू त्यसरी हुन्छ, किनभने एक्ज्याक्ट एउटा टाइम चाहिँ हाम्रो हुँदैन, कोही बेला अघि हुन्छ कोही बेला पछि हुन्छ।
ए हरेक वर्ष हुन्छ यही टाइममा मिलाएर गर्नुहुन्छ? ए हजुर हजुर।
त्यसो भएर
ल ठिक छ, ल धन्यवाद हजुरको। ल
अरे नमस्ते, कस्तो हुन्छ?
नमस्ते। एकदम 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 दोस्रोपल्टि भयो।
ओ यो भेटेको त हामी दोस्रोपल्टि भयो नि। हजुर यता आउनुभयो।
अँ यहीँ बोलाएर आएको।
यहाँ चाहिँ मन्दिर छ हो।
अँ ए यो स्कुल हो?
यो चाहिँ स्कुल हो पुरा। हजुर।
कतिसम्म छ नि भाइ स्कुल?
छ, 9, 10, 11, 12 पनि छ।
12सम्म छ। ए यो पुरै स्कुल हो नि, यो हल हो?
यो हल हजुर।
यो स्कुल हो।
अँ।
ल ठिक छ, यो यहाँको स्कुल रहेछ, नेपाली स्कुलै होला नि?
हजुर अँ।
ए नेपाली भानुभक्त स्कुल। ए भानुभक्त
नेपाली भानुभक्त प्रो एमई स्कुल भन्थ्यो पहिला चाहिँ, प्रो हायर सेकेन्ड्री हो क्या।
हजुर हजुर, सेकेन्डरी स्कुल है। ए यहाँ चाहिँ के के गर्दै हुनुहुन्छ? फिसको लागि होइन?
यो रेजिस्ट्रेसन जस्तो अब को को आउँदैछ हामीले हाम्रो चाहिँ नाम चढाउँदैछ।
ए हजुर हजुर भाइ यहाँ भर्खर। हजुर, यो यहाँको ब्यानर, नमोसङ गोर्खा प्रेसमेट 2026। तिहार दसैँमा नि बलि सली दिने गर्नुहुन्छ यहाँ?
हजुर, तिहार दसैँमा यहाँ हुन्छ।
तिहार दसैँमा ए बलिउड दिने गर्नुहुन्छ है?
हजुर हजुर हजुर, यो गाउँको पुरै यतिको गाउँको डल्ले गाउँको पुरै यो मुख्य हो, यो मुख्य मन्दिर हो।
ए मुख्य होइन? ए हजुर हजुर
मान्छेहरू उम्लिङ तर्फदेखि पनि यहाँ आन्छ, किनकि उनीहरूको छैन नि त नि गोर्खा मन्दिर त, तिनीहरू पनि कति उम्लिङको साइडहरूको पनि यहाँ आन्छ, उताको आन्छ।
हजुर हजुर। अच्छा,
पन्थरको चाहिँ आधा उता जान्छ, आधा चाहिँ आन्छ फेरि, आधा मिक्स छ क्या अब।
आधा यता हो। ए ठिकै छ ठिकै छ। मन्दिर भनेको जहाँ जाँदा नि एउटै हो होइन?
हजुर हजुर, जता गरे पनि।
ल आस्ते आस्ते हल भरिँदैछ है, आधा त भइसक्यो, अझै एकछिनमा त भरिन्छ भने एकछिनमा सुरु पनि हुन्छ, नआत्तिनु, एकैछिन कुरेर बस्नु, कस्तो हुँदो रहेछ हेरेर जानु होला। हाम्रो गाडी चाहिँ धेरै माथि छ, यसलाई तलतिर ल्याएर राख्नु पऱ्यो, अलिक सेफ हुन्छ भन्नु दाइले, तल ल्याएर राख्नु पऱ्यो। म र गर्नु चाहिँ कफी खाने भन्दै आयो यहाँ माथि, प्रोग्राम सुरु भएको छ, अलिकति ढिला भयो, म त्यसको लागि म क्षमा चाहन्छु। हामी छिटो आएर हौ, काम नभएको मान्छे छिटो दुकुरे पनि त हामी। एकछिनपछि प्रोग्राम सुरु हुन्छ, हामी कफी खाएर जानु पऱ्यो, गाडी पनि ल्याएर राख्नु पऱ्यो सेफ ठाउँमा। मेरो सानो सब्सक्राइबर ल हेर्छौ, मलाई चिन्छौ? के हो मेरो नाम अरे? गौतम हो। कफी खान्छौ? कफी खाने? खान्नौ? कहाँ बस्छौ? कहाँ बस्छौ? यहीँ बस्छौ। कति क्लासमा पढ्छौ नि? क्लास 2मा? ए केजी 2मा। राम्रोसँग पढ है। है कफी खान्नौ? सानो भाइले मसँग फोटो खिच्ने अरे, म नि सानो हुन पऱ्यो नि भाइ नि, तिमीभन्दा म सानो हुन पऱ्यो। हजुर ल लगाइदिनु है है, फेरि भेटौँला नि है भाइ। ल पार्किङ पायो सेफ, अब कोनो प्रब्लम छैन यहाँ होइन दाइ? प्रब्लम छैन नि अब यहाँ त। ल जाउँ, सुरु भयो? ल जाउँ। तिमीलाई पनि चिनेछु मैले। म र गर्नु।
आदरणीय अतिथि, हाम्रो प्यारो फ्रेशर्स अनि हाम्रो महिला समिति र कल्चरल कमिटीको सम्मानित सदस्यहरूलाई आजको यो कार्यक्रममा हार्दिक स्वागत छ। म हो तपाईँको आजको होस्ट मानवी छेत्री अनि मसँग हुनुहुन्छ मेरो साथी।
नमस्ते सबैजना, म विधान छेत्री, आजको लागि तपाईँहरूको को-होस्ट। आजको यो कार्यक्रममा तपाईँहरूको उपस्थितिले यो प्रोग्रामलाई अझै रमाइलो र महत्त्वपूर्ण बनाएको छ। धन्यवाद।
एउटा welcome स्पिचसँग म स्टेजमा बोलाउन चाहन्छु मिसेस राखी कोटवाललाई। प्लिज जोरदार तालीले स्वागत गरिदिनुहोस् होला उहाँलाई।
उपस्थित सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, शिक्षकवर्ग, महिला समितिको सबै सदस्यगण, हाम्रा सांस्कृतिक एवं खेलकुद समितिको सबै सदस्य, भाइ दाजु दिदी, धन्यवाद।
वाङ्गल लामाज्यूले फर्स्ट ऱ्याङ्क सिक्योर गर्नुभएको हो with an outstanding percentage of 97.5%। उहाँको लागि जोरदार तालियाँ बजाइदिनुहोस् होला।
त्यस्तै प्रकारले अरू अरू एक्टिभिटिसहरू पनि हुनुपर्छ। पढाइको विषय लिएर होस्, कुनै डान्सको होस्, कुनै कम्पिटिसनहरू होस्, यो बहुत जरुरी छ। र यस्तै गर्दै हाम्रो गोर्खाको एउटा हामीले आफ्नो चिनो बनाउनु जरुरी छ। र मलाई आज यो बहुत खुसी लाग्यो, हाम्रो टप गर्ने या सिम्पल पास गर्ने यहाँ भाइले भन्यो सबै एउटै हो। र यो भाइको एउटा सिकेर हाम्रो आगे स्टुडेन्टले 11 12मा अझै राम्रो गर्ने कोसिस गर्नुहोस्। धन्यवाद।
उहाँको लागि जोरदार तालियाँ बजाइदिनुहोस् होला।
धेरै धेरै धन्यवाद दिन्छु। हेर्दा हेर्दा जब मैले स्कुल जोइन गरेको थिएँ, त्यो थियो 1993। हेर्दा हेर्दा अहिले 33 इयर्स भयो and it has been a wonderful journey teaching the children and shaping their lives. Thank you all. With this few words, thank you.
सुन कान्छा, सुन कान्छा, यो हावाले के के भन्छ, सरर सरर उडी जाउँ
Good jobs in the future, okay? But it is not the
जसले तपाईँ वान बाई वान आएर आफूलाई इन्ट्रोड्युस गर्नेछ।
स्टेज फियर हटाउनुको लागि है। अब म 4-4को ग्रुपमा नाम बोलाउनेवाला छु। प्लिज आएर तपाईँहरूले आफ्नो इन्ट्रोडक्सन दिनुहोस् होला। प्रमिका छेत्री।
नमस्कार सबैजनालाई जो पनि प्रस्तुत हुनुभएको छ। मेरो नाम शीतल सुनार अनि म आफ्नो क्लास 10 भानुभक्त स्कुलबाट पास आउट गरेको हो। अनि यसको साथसाथै मैले सबैजनालाई धन्यवाद गर्न चाहन्छु मलाई आज यहाँ बोलाइदिनु भएकोमा। Thank you.
भोक लाग्यो? भोक लाग्यो?
कल्चरल कमिटीको मेम्बर्सहरूले पर्फर्म गर्नुहुँदैछन्, उहाँहरूलाई म स्टेजमा बोलाउन चाहन्छु।
पर्फर्मेन्सको लागि जोरदार ताली हालिदिनुहोस्।
कार्यक्रम हुँदैछ, हामी चाहिँ चिया पिउन आएको। पऱ्यो गर्नु ल, चिया पिउनु पऱ्यो पहिला। कार्यक्रम हुँदैछ, त्यसको बिचमा चाय पिएर फेरि कार्यक्रमतिर लाग्ने। चिया नास्ता भयो, प्रोग्राम फेरि सुरु।
को बलुन फुटिसकेछ, तपाईँहरू तल आइदिनुहोस्। तपाईँहरू तल आइदिनुहोस्।
भाइ धेरै धेरै धन्यवाद, यति सर्ट पिरियडमा तपाईँ आइदिनु भयो। हिजो रातिको कल दिएर यति एकपल्टमै हुन्छ म आउँछु भन्ने त हाम्रो लागि बहुत ठुलो कुरा हो। Thank you भाइ, हाम्रो आजको प्रोग्राम सबै कभर गरिदिनुको लागि। हामी नेपाली हो भन्ने यो चाहिँ जो हजुरले आफ्नो ब्लगमा भनिराख्नुहुन्छ, म बहुत ठुलो फलोवर हजुरको रोजै हेर्छु, त्यसको लागि आज हाम्रो प्रोग्राम पनि यसरी टेलिकास्ट हुँदाखेरि त हामीलाई नै बहुत गर्व हुनेछ। र thank you तोमा थापाज्यूलाई पनि, सायद उनको घरमा अलिकति प्रब्लम हुनाले पनि उसले यति सर्ट पिरियडमा आइदिनु, thank you, thank you so much. र म दुईजनालाई फेलिसिटेट गर्नुको लागि मिरा गुरुङज्यूलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु, किनभने हिजो मिरा दिदीले पनि 3-4 जग्गा कोसिस गर्नुभएको थियो र प्लस सुरज श्रेष्ठज्यूले जसले हामीलाई गौतम भाइलाई बोलाउनु पर्छ भनेर एकदम स्पेसल रिक्वेस्ट दिनुभएको थियो। दादा प्लिज मञ्चमा आइदिनु होला।
Thank you. Thank you, both of you.
भाइ यो सानो एउटा हाम्रो टोकन अफ लभ हो, प्लस हामीलाई तपाईँ हाम्रो यो पल्ट 75 इयर्सको हामीले हाम्रो बुक तपाईँलाई दिँदैछु, यो पढिदिनुहोस् होला।
Thank you very much.
अन्त हाम्रो नोमेङसोङको सबै कहानीहरू तपाईँलाई यो बुकबाट नै थाहा हुनेछ।
आयो। यो चाहिँ नि हाम्रो 75 उसको।
धेरै धेरै धन्यवाद यहाँ आइदिनुको लागि। सबैलाई हेर्नेवाला छौँ, भाइको ब्लगबाट हामी सबै जान पहिचान हुनेवाला छौँ।
Thank you. Thank you very much.
खै दुई शब्द भनिदिनुहुन्छ कि आजको प्रोग्रामको लागि?
ल, सबैभन्दा सुरुमा त सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ असली विष्णु गौतम हो। म चाहिँ युट्युबमा चाहिँ गौतम भाइ भनेर च्यानल छ मेरो। सबैभन्दा पहिला त आफ्नो प्रमोट गरौँ न, अनि पछि बल्ल इन्ट्रोडक्सन दिउँला। अनि म चाहिँ बस्छु मौलाई मौतर भन्ने ठाउँमा। हामी चाहिँ त्यहाँ 4-5 घर छौँ, मसँग अनि म दुईजना साथी भएर आएको। हजुरलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म बोलाइदिनु भयो। यत्रो नेपाली गोर्खालीसँग भेट्नु हुने मौका पाएँ। हिजोसम्म सानो माइक बोकेर हिँडेको मान्छे आज यत्रो हातमा ठुलो माइक लिन पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। म अझै मनमा ढुकचुक ढुकचुक गरिरहेको छ कि डरले हो कि कुनै किन हो, एकदम डिजे जस्तो बजिरहेको छ यहाँ। पक्कै डरले होला कि कहिले यस्तो स्टेजमा चढेको थिएन। हिजोसम्म गाईको पछि पछि हिँडेको थिएँ, आज माइक लिएर उभिने भयो मैले। ल, धेरै धेरै धन्यवाद सबैजनालाई। म धेरै बोल्न जान्दिनँ, भन्दा भन्दै पनि धेरै नै बोल्यो होला। ल धन्यवाद।
जोले नमस्ते सम्पूर्णमा। मेरो चाहिँ पहिल्यै भिडियोमा चाहिँ यही नै भन्छु मैले सबैलाई है, हजुरहरू यहाँ उपस्थित हुनुभएको सबैलाई पनि जोरले नमस्ते भन्न चाहन्छु र धेरै धेरै धन्यवाद भन्न चाहन्छु आजको अर्गनाइजरहरू, महिला समितिलाई पनि अनि अरू टिमहरू जो पनि हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म चाहिँ एउटा स्टार्टिङकै अहिले भ्लगिङ स्टार्ट गरेको धेरै भएको छैन, तर पनि मलाई चिनेर सम्झेर यहाँहरूले यहाँ बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि अगाडि चाहिँ के भनौँ, खै धेरै बोल्नु त आएको छैन, अलिकति फर्स्ट टाइम म एज अ कन्टेन्ट क्रिएटर कसैले बोलाइदिनु भएको छ, याद गरिदिनु भएको छ, सो त्यसका लागि धेरै धेरै धन्यवाद। अगाडि पनि यस्तै माया दिनुहुन्छ भन्ने आशा गर्दैछु। धन्यवाद।
ल ल ल ल।
गुरु खण्डमा र हाम्रो नानीहरूलाई धेरै धेरै बधाई छ। तिमीहरूको जीवनको पहिलो चरण हैन, फर्स्ट स्टेप, सक्सेसको जो फर्स्ट स्टेप तिमीहरूले अहिले छुयो, त्यसको लागि धेरै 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 बधाई छ सबैलाई। क्लास 10 पास आउट जो यहाँ हलमा छ उहाँहरूलाई मात्रै होइन, सम्पूर्ण हाम्रो गोर्खालीको नानीहरू जो पनि मेघालयमा छ सबैलाई धेरै धेरै बधाई। यसरी नै जिन्दगीको हर सिँढीलाई पास गर्दै जानु, यसरी नै निकाल्दै जानु हमेसा। र एउटा सानो तपाईँहरूलाई मेरो एक्सपिरियन्स आफ्नो अब 64-65 वर्षको एउटा जो मैले अनुभव गरेँ जिन्दगीमा चाहिँ नि के के आउँदो रहेछ, कसरी निप्टाउनु पर्दो रहेछ, त्यो सानो एउटा तिमीहरूसित चाहिँ नि सेयर गर्नु चाहन्छु। हेर बाबु हो, तिमीहरूले क्लास 10 पास गर्यो, यो त एकदमै फर्स्ट स्टेप, एकदम फर्स्ट स्टेप हो यो चाहिँ है। त्यसको आगे पनि बहुत धेरै चिजहरू छ, स्कुलिङको मात्रै होइन, त्यसको बादमा कलेजको छ होइन। मेबी एउटा चाहिँ नि एकदम गाँठ बाँध्नु, एकदम मनमा राख्नु कि हमेसा सक्सेस चाहिँ नि हुँदैन, हमेसा सक्सेस हुँदैन। Sometimes you fail, you fall होइन, कहिले तिमी गिर्छौ, कहिले तिमीले भनेको जस्तो हुँदैन। त्यतिखेर पनि हिम्मत हार्ने होइन, त्यतिखेर फेरि बलियो भएर त्यो सिचुएसनलाई जसले ब्यालेन्स गर्छ, जो त्यो सिचुएसनलाई पार गर्छ, आउँछ एकदम नराम्रो नराम्रो परिस्थितिहरू आउँछ, हामीले सोचेको पनि हुँदैन, हामीले सोचेको पनि हुँदैनौँ। त्यस्तो त्यस्तो दिनहरू पनि आउँछ, त्यस्तो त्यस्तो पलहरू पनि आउँछ, त्यस्तो त्यस्तो क्षणहरू पनि आउँछ। र त्यसमा चाहिँ नि मेरो नानी बाबुहरूलाई चाहिँ नि एउटै रिक्वेस्ट छ, प्लिज कहिले हिम्मत नहार्नु, हामीहरूलाई याद गर्नु, हेर्नु हाम्रो ठुलाहरूले कति आशा राख्नुभएको छ हामीमाथि। आज हामी अलिकति फेल हुँदा र अलिकति हामीलाई प्रब्लम आउँदाखेरि हामीले यसरी गलत उयसमा जाँदैछौँ, यो नगरौँ होला। हाम्रो ठुलोहरूको बहुत धेरै आशा, तिमीहरू नै हो हाम्रो आशा। सहारा हमेसा गलत चिजको नै लिएको हुन्छ। र प्लिज तिमीहरूले यस्तो केही मनमा आउनुभन्दा अगाडि एकखेप हामीलाई सोच्नु, कति आशा राखेछौँ हामीले, बहुत आशा। भोलि थाहा छैन तिमीहरू ठुल्ठुलो कुर्सीमा बस्दाखेरि सायद हामीहरू हुन्छु या हुन्न, तर हाम्रो आशीर्वाद तिमीहरूलाई सधैँ सधैँभरि, हाम्रो छोरा छोरीहरूलाई सधैँभरि हाम्रो आशीर्वाद। र यसरी नै तिमीहरूलाई तिमीहरूको हर एचिभमेन्टमा हामीले यहाँ स्टेजमा बोलाउनु पाऊँ। हामीले मात्रै होइन, हाम्रो गाउँले मात्रै होइन, हाम्रो डिस्ट्रिक्टले बोलाओस्, हाम्रो स्टेटले बोलाओस्, हाम्रो कन्ट्री लेभलले पनि हाम्रो गोर्खे नानीहरूलाई बोलाएर यसरी नै सम्मानित हमेसा गरोस्। केही हिम्मत नहार्नु र तिमीहरूको फ्युचरको लागि धेरै धेरै आशीर्वाद। All the best and thank you organizer, thank you youth.
हामीलाई चाहिँ अलिकति ढिला पनि भयो, त्यही भएर हामी चाहिँ खाना खाएर लाग्ने भनेको। अब दाले खाना खानु भन्नु अनि खाना खाएर लान थालेको। अब ल हामी चाहिँ अब हिँडेको घरतिर, हामीलाई ढिला भयो र टाइम पनि भयो।
Supporter and wife. I repeat, other than your family,
ल त madam, ल नमस्कार,
Thank you.
because they say Nisan is the
ल
एकै खेपमा आइदिएको भए
most hardest,
ल ल धन्यवाद धन्यवाद।
फेरि बोलाउँछु है,
but actually
ल ल बोल,
हामी पल्कीमा आयो।
you are.
यो सबै हामी उयो गर्छौँ है।
ल ल ल हुन्छ, ल ल ल
That was a great compliment for you, miss.
धन्यवाद।
ल बहिनी बस है, है ल by, ल ल है, ल भेटौँ, ल
So thank you, Akshat. Up next we have Wangban.
ल है, ल ल भाइ, ल जान्छौँ, ल ल म्याडम है, ल हुन्छ, ल ल 5 बज्यो, हामी चाहिँ निक्ल्यो घरतिर। म र गर्नु दुईजना यतै छौँ, गर्नु मात्रै एकजना हुन्थ्यो भने त्यति प्रब्लम हुन्थेन। म गर्नु दुईजना यतै छौँ, हुन त भाइहरू छन्, गर्न त गर्छन्, भए पनि गर्नुको काम छैन नि, उता सबै काममा गर्छन्। आज मेलो पनि छ। नमोङसम्म बस्ने गोर्खालीहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले माया गरिदिनुहुन्छ, हजुरहरूले बोलाइदिनुहुन्छ त भिडियो बनाउने पनि एउटा हौसला आउँछ, एउटा जागर आउँछ। सबैले सहयोग गर्न, सानो गाउँ छ हेर्नु, ठुलो गाउँ त्यत्रो गाउँ पनि छैन, त्यत्रो ठुलो गाउँ पनि छैन, भए पनि सबैजनाले कोसिस गर्नुहुन्छ रमाइलो गर्न, प्रोग्राम गर्नको लागि सबैले आफ्नो कोसिस गरिराख्नुहुन्छ। त्यही भएर सबैजनाले चाहिँ सानो सानो कुरा सहयोग गर्नको लागि चाहिँ अरू केही गर्न पर्दैन, एउटा कमेन्ट, लाइक र सेयर गरिदिनु। सबैले एउटा एउटा कमेन्ट गरिदिनु भने धेरै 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 राम्रो हुन्छ। अब हामीले मलाई पनि हौसला मिल्छ, अरूलाई पनि हौसला मिल्छ। भोलि यही च्यानलबाट राम्रो राम्रो कुरो देखाउन पाउँछु मैले पनि, सिलङभित्रको, मेघालयभित्रको हाम्रो गोर्खालीहरूको। ल यहाँबाट जाऊँ, धेरै नबोलिकन भन्दा नि धेरै बोलिसकेँ म। हामी चाहिँ यहाँ दिदीको दोकानमा आएको थिएँ, यहाँबाट चाहिँ हिँडेको। अब दिदीले खोइ भट्टुमा के लिएर, भट्टुमा के दिन्छु भन्नुहोस्, के हो र? ए म त मलाई दिनु रहेछ कि भनेर। दिदीको पछि पछि जाऊँ, दिदीको घर मासु लिएर नसु खिलाउनु होला नि हामीलाई। म त भर्खरै खाएर आएको हामी।
कुना कुना कता लिएर हिँड्नु हामीलाई गर्नु, नडराउ है, म यहीँ छु। जुत्ता लगाएको छु, म पस्दिनँ भित्र। को छ यहाँ आएको? यहाँ पनि हाम्रै ब्लग हेर्दै हुनुहुँदो रहेछ। ल चलेछ अझ होस्। त्यही त नि, हाम्रो घर देख्यो, कुकुर पनि देखेको छैन, फेमस हाम्रो कुकुरहरू। ऊ गिफ्ट पाइयो। ल ल ओ ल धन्यवाद आमा, धन्यवाद, धेरै धेरै धन्यवाद। ल ल जान्छौँ हामी है। ल ल बस्नु है, जान्छौँ। ल ल
दोकानमा मासु बसाल्नु र यसलाई लिएर आएको।
ल हामी चाहिँ यिनै पन्थरबाट घरतिर पछाडि राख्नु, पछाडि भयो। ल ल चाबी ल्याऊ, कि बेचेर खाऊ यहीँ छ। ल सिधै जाऊँ घर, ढिलो नि भयो, रात त परेको छैन, भयो नि रात पर्न पर्न थाल्यो। यो भोलि पढी आइज, आज पढ्न भ्याइन्न, भोलि पढी, मैले पढिआएँ, मैले पढेँ यसलाई। यो किताब मलाई दिनुहोस्, भोलि पढ्नु होला यसलाई राम्रोसँग बसेर। गिफ्ट पाएको है, गिफ्ट भन्ने त्यो दूर चाहिँ फेरि यो पनि हो एउटा किताब, यो मैले पढ्ने, नेपालीमा लेखेको छ नि त,
कसले पढ्नु यो? मैले त जान्दिनँ हो,
मेरो इङ्ग्लिसमा पनि लेखेको छ है।
इङ्ग्लिस त अलिअलि जान्छु।
यो बिट्टुलाई यता लगा, यता आइज न, यता आइज, अलि यता आइज, अलि यता आइज न, म लगाइदिन्छु तँलाई।
म लाउँछु न, कस्तो
यो बिट्टुलाई, बिट्टुलाई, ल बिट्टुलाई, ओहो
कसलाई लगाइदिन खोइ, म लाउँछु नि।
मलाई के के गिफ्ट हो भनेर भोलि देखाउन, भोलिको ब्लगमा। आज ढिलो भयो, गाई दिनु पऱ्यो, दान दिनु पऱ्यो। ल मैले चाहिँ आएर ग्वालीको काम पनि भ्याएँ, ग्वाली काम भ्याएँ भन्दा पनि दाना पानी सबै भाइले दिइसकेको थिएँ, खालि दुइटा गाई दुहुन मात्रै, अलिक हाम्रो गाई दुहुन धेरै छैन, चारवटा मात्रै छन्, दुइटा गाई दुहुन थियो, दुइटा गाई दुहुन भ्याएँ। बिट्टु यहीँ खेल्दैछ। म ब्लग पनि एन्ड गर्छु, रूपा खाना बनाउँछिन्, खाना पाएको छैन, ब्लग पनि लामो भयो होला भनेर ब्लग पनि म एन्ड गर्छु यहीँ। अनि यो भन्नुहुन्छ हजुरहरूले कहाँ एउटा भिडियो हेरेर अनि कहाँबाट आएकोलाई भाइ कता बस्छ के होला भनेर भन्नुहुन्छ नि। यो ब्लगमा लगभग पनि, यो च्यानलमा लगभग पनि 500-600 वटा भिडियो छन् होला, त्यहाँ गएर हेर्नु मेरो बा हामी कहाँबाट आएको, कसरी भिडियो बनाउँदै गएको, सुरुवातबाट लिएर अहिलेसम्मको, अहिले 3 वर्ष भयो, मैले 3-4 वर्ष भइसक्यो भिडियो बनाउनु थालेको, सबै कुरो यसैमा छ, यही च्यानलमा छ, गएर हेर्नु, सपोर्ट गर्नु, यसरी सपोर्ट गर्दै गर्दै अगाडि पनि बढिन्छ। ल गुड नाइट सबैजनालाई। अनि आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु। बाई।